मन्त्री हेर्नु।
एकदम लाइट बढी भयो, घटाउँ। ठिक,
हजुर,
यो पहिलोचोटि अस्ति हामीले विपदको बेलामा मुख्यमन्त्रीहरूलाई बोलाएका थियौँ, दुईजना मात्रै आउनु भएको थियो। यसपटक चाहिँ पहिलोपटक सरकार गठन भएपछि बैठक आह्वान गरियो। के के कुरा छलफल भयो अगाडि हेरेर भनिदिनु।
पत्रकार साथीहरू, सम्माननीय प्रधानमन्त्री सुसिला कार्कीज्यूले आह्वान गर्नुभएको खास गरेर यो सातवटा प्रदेशका मुख्यमन्त्रीहरूसँगको बैठक, आजको बैठक उपलब्धिपूर्ण भएको छ, सकारात्मक भएको छ। खास गरेर संघीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो सरकार बनेपछि पहिलो पटक औपचारिक रूपमा सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग चाहिँ यो छलफलको आयोजना गरिएको हो र यो छलफलमा खास गरेर अब फागुन 21 को निर्वाचन, सुशासन र भ्रष्टाचार नियन्त्रण जस्तो विषयहरूमा संघीय सरकार र प्रदेश सरकार बीच कसरी सहकार्य गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण छलफल भएको छ। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि दुवै तहका सरकार बीच कसरी सहकार्य गर्न सकिन्छ भन्ने कुराहरू भएको छ। चुनावको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले संघीय सरकारको तर्फबाट भइरहेका अहिलेका प्रगतिहरूको विषयमा प्रदेश सरकारलाई जानकारी गराउने पनि काम गर्नुभयो र सेयरिङ गर्ने कामहरू गर्नुभयो भने प्रदेश सरकारको तर्फबाट पनि प्रदेश तहमा चुनावको वातावरण कस्तो छ, जनस्तरमा कस्तो छ, सुरक्षाको अवस्था कस्तो छ, प्रदेश स्तरमा रहेका सबै सरोकारवालाहरूले चुनावलाई कसरी लिएका छन् भन्ने कुराहरूमा उहाँहरूको ब्रिफिङ रह्यो र समग्रमा भन्दाखेरि प्रदेश सरकारको तर्फबाट पनि के आएको छ भनेदेखि प्रदेश सरकार राजनीतिक दलका नेताहरूले चाहिँ नेतृत्व गर्नुभएको सरकार भएकोले पनि प्रदेश सरकारको भूमिका चाहिँ अलि बढी दोहोरो पनि छ। एउटा सरकारको रूपमा, प्रदेश सरकारको रूपमा चुनावलाई सफल बनाउने कुराहरूमा उहाँहरूको भूमिका छ भने अर्कोतर्फ राजनीतिक दलको तर्फबाट नेतृत्व प्रदेश सरकारमा रहेकोले राजनीतिक रूपमा पनि उहाँहरूको चाहिँ यो चुनावलाई सफल बनाउने कुराहरूमा भूमिका रहन्छ भनेर संघीय सरकारको तर्फबाट उहाँहरूलाई यो कुरा चाहिँ आग्रह गरिएको छ र प्रदेश सरकारको तर्फबाट पनि फागुन 21 को चुनाव सम्पन्न गर्नुपर्छ भन्ने कुराहरूमा नै सबै मुख्यमन्त्रीज्यूहरूको जोड रहेको छ र सबै तहका सरकार मिलेर खास गरेर संघीय सरकार, प्रदेश सरकार र स्थानीय तह हामीसँग जुन 761, 753 प्लस 7 प्लस 1 गरेर 761 तिनै तहको सरकारको उपस्थिति रहेको छ। सरकारको भूमिका प्रभावकारी बनाउने विषयमा सहमति भएको छ। त्यो बाहेक अहिले अब अर्थमन्त्रीसँग प्रदेश सरकारका मुख्यमन्त्रीहरू पनि बसिराख्नु भएको छ। केही बजेटका कुरा, केही नीतिका कुरा, केही कानुनका कुरा लगायतका कुराहरू जुन संघीय सरकार र प्रदेश सरकार बीचका कुराहरू छन् त्यो विषयमा अहिले पनि उहाँहरू छलफलमा रहिरहनु भएको छ। चुनावको सन्दर्भमा, सुशासनको सन्दर्भमा र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सँगै अगाडि बढ्ने कुराहरूमा प्रदेश सरकारको पनि प्रतिबद्धता आएको छ र संघीय सरकारले त्यही रूपमा बुझेको छ र सम्माननीय प्रधानमन्त्री सुसिला कार्कीज्यूले पनि त्यही रूपमा बुझ्नु भएको छ र त्यही अनुसार चाहिँ कुराकानीहरू भएका छन्।
विशेष गरी मुख्यमन्त्रीहरूले के विषय चाहिँ बढी जोड दिएर उठाउनु भयो मन्त्रीज्यू?
उहाँहरूको अर्को चाहिँ
विशेष गरी अब अहिले जेनजी आन्दोलन पश्चात चाहिँ प्रदेशहरू पनि एक किसिमले अभिभावकविहीन जस्तो अवस्थामा रहेका छन्। विशेष गरी काम गर्ने सन्दर्भमा उनीहरूका पनि अप्ठ्याराहरू छन्। ती अप्ठ्याराहरूलाई सहजीकरण गर्ने सन्दर्भमा चाहिँ के के विषयमा कुराकानी भयो?
विशेष गरेर अलिकति कानुनी अल्झनहरू अझै पनि छन्, वित्तीय व्यवस्थापनका कुराहरू पनि अझै पनि अल्झन छन्, केही सहकार्य समन्वय अझै पनि प्रभावकारी बनाउनु पर्नेछ। यी लगायतका विषयमा मुख्यमन्त्रीज्यूहरूको चासो रहेको थियो र उहाँहरूले के भन्नुभएको थियो भने हिजोका दिनमा हाम्रै पार्टीको नेतृत्वमा संघीय सरकार बन्दा पनि, प्रधानमन्त्री बन्दा पनि हाम्रा अन्तर्विरोधहरू थिए, असहमतिहरू थिए। ती असहमतिहरू र असहमतिहरू र गुनासोहरू चाहिँ अहिले पनि यो संघीय सरकारसँग पनि रहेको छ, त्यसलाई चिर्नुपर्छ भन्ने उहाँहरूको आग्रह थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा पनि हामी फेरि पनि छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ, प्रदेश र संघीय सरकार अनि स्थानीय तह बीचको पनि समन्वय सहकार्य चाहिँ अब मजबुत बनाउँदै लानुपर्छ भन्ने कुराहरूमा चाहिँ छलफल भएको छ।
मन्त्रीज्यू, जस्तै मैले सुन्नमा आएअनुसार प्रधानमन्त्रीज्यूले चासो दिएर भन्दा पनि मुख्यमन्त्रीहरूकै दबावका कारण प्रधानमन्त्रीज्यू चाहिँ मुख्यमन्त्रीज्यूहरूसँग बस्न चाहनुभयो भन्ने कुरा सुन्यो।
उहाँहरूको यसमा चाहिँ प्रधानमन्त्रीले वास्ता नगर्नु भएकोमा पनि उहाँहरूको दुखेसो थियो। अब तपाईँहरूले यस्तो बेलामा अनि उहाँहरूलाई सहज रूपमा निर्वाचनमा हामीलाई सहयोग गर भन्दाखेरि गर्ने स्थिति देखियो त तपाईँले किन वास्ता नगर्नु भएको मुख्यमन्त्रीहरूलाई वा प्रदेशलाई?
होइन, त्यस्तो होइन, अलिकति फरक बुझाइ मात्रै भएको हो। सङ्घीय सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले आज पनि मुख्यमन्त्रीज्यूहरूलाई भन्नुभयो, अलिक छिट्टै नै भेट्ने सम्माननीय प्रधानमन्त्रीको ज्यूको चाहना थियो। तर यहाँहरूलाई थाहा छ, स्थिति हामी सरलीकृत सामान्यकृत गर्दै अगाडि बढिरहेका छौँ देशलाई नै। यो बीचमा जेनजीहरूसँगको वार्ता पनि गर्नुपर्ने अवस्था आयो, सँगसँगै राजनीतिक दलहरूसँगको वार्ता पनि ढिलो भइसकेको अवस्थामा त्यसलाई पनि अगाडि बढाउनु पर्ने अवस्था थियो। यी सबै कारणले गर्दा मात्रै प्रदेश सरकारसँग अलिक ढिलो भएको हो कि जस्तो भएको हो। तर राजनीतिक दलहरूसँगको वार्ता अहिले चलिराखेकै बीचमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूकै चाहनामा र माननीय मुख्यमन्त्रीज्यूहरू साथै प्रदेशका मुख्यमन्त्रीज्यूहरूकै तत्परतामा यो एकोहोरो भएको होइन, दोहोरो नै हो। संघीय सरकारबाट पनि उहाँहरूलाई बोलाउने चाहना थियो, बोलाइयो। उहाँहरूको पनि अब छलफल गर्नुपर्छ है भन्ने थियो, त्यो पनि छलफल भएर यो अहिलेको समय चाहिँ जुरेको हो र यसमा उहाँहरूलाई नबोलाउने भन्ने त्यस्तो होइन।
अधिवेशन बस्न सकेको छैन सातै प्रदेशका, यसलाई चाहिँ सरकारले कसरी समन्वय गर्छ, यसमा के कुरा भएको छ?
अब यो विषयमा चाहिँ सम्बन्धित प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यूहरू अब एकैछिनपछि आउनुहुन्छ, डेफिनेटली उहाँहरूले भन्नुहोला। अहिलेलाई म यहाँहरूलाई धन्यवाद भन्छु।
मन्त्रीज्यू, अन्तिममा जस्तो प्रदेश सरकार चाहिँ अलिकति राम्रोसँग फङ्सन गर्न नसकेको विषयमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ केही गुनासो अथवा भनौँ केही चासो राख्नुभयो भन्ने कुरा पनि आइरहेको छ, त्यो विषय केही हो?
Thank you. होइन, आजको भेटघाट भनेको पहिलो हो औपचारिक रूपमा, त्यसकारणले आजको औपचारिक बैठक भएको कारणले उहाँहरूले प्रदेश सरकारले आफूले गरिरहेका कामहरू भन्नुभयो, आफ्ना अप्ठ्याराहरू सुनाउनु भयो, आफ्ना चुनौतीहरू पनि सुनाउनु भयो। त्यसको साथमा संघीय सरकारसँग मिलेर कसरी काम गर्न सकिन्छ, फागुन 21मा कसरी चुनाव गर्न सकिन्छ, यसरी गरौँ भन्ने कुराहरू पनि आयो। त्यसैले अहिले प्रदेशले फङ्सन गर्यो गरेन, सङ्घले फङ्सन गर्यो गरेन भन्दाखेरि पनि अहिलेको आवश्यकता यो हो, हामी यसरी अगाडि बढिरहेका छौँ, चुनौती यस्तो छ र चुनावलाई त्यसरी सुशासनलाई र भ्रष्टाचार नियन्त्रणलाई यसलाई अगाडि बढाउने कुराहरूमा सङ्घ, प्रदेश र स्थानीय तह तिनै हामी मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने नै सहमति समझदारी भएको छ। हस्, धेरै धन्यवाद। Thank you.